शिक्षक सक्रिय र विद्यार्थी निष्क्रिय हुने। ल हेर्नुहोस् त, शिक्षक आफू सक्रिय हुने, विद्यार्थी निष्क्रिय हुने शिक्षण सिकाइ क्रियाकलाप कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ल हेर्नुहोस्, हो अब तपाईँले चाहिँ लोजिक लाउनुहोस्, ट्याक्कै चाहिँ सिद्धान्तसित गएर लोजिक लगाइदिनुहोस्। शिक्षक सक्रिय हुने, विद्यार्थी निष्क्रिय हुने। जो सिक्ने मान्छे हो त्यो चाहिँ ठुपुक्क बस्ने। अब यस्तो सिकाइ केमा भएको थियो, केमा हुन्थ्यो? हो सिधै शास्त्रीय प्याप्लभको कुकुर चाहिँ निष्क्रिय रूपमा हुन्थ्यो, हो कि होइन भगवतीजी? हो। सिधै के भन्न पर्यो भने शास्त्रीयमा बाहिरको चाहिँ नि अब रियाल कसरी आउँछ, घन्टी बजाउने हो कि मासु दिने हो कि खाना दिने हो कि, त्यो मान्छे एक्टिभ भयो। प्राणी भनेको केही हलचल गर्न परेन, निष्क्रिय चाहिँ बस्न पर्यो। निष्क्रिय बस्ने भनेको केमा हो? यसैमा हो नि त, बाहिरी वातावरणले केही प्रभाव पार्दैन नि। विद्यार्थीले गल्ती नगरिकनै सिक्न सक्ने, गल्ती नगरिकनै सिक्न सक्ने सक्षमता हासिल गर्ने तहको कार्यतलका मध्ये कुन नियमसँग सम्बन्धित छ? गल्ती नगरिकन सिक्ने, गल्ती प्रयत्न र भुलमा गल्ती गर्दै सिक्दै जान्थ्यो। हामीले चाहिँ के गर्नु पर्यो भने गल्ती नगरिकन सिक्ने हो कि भन्नुभयो गणेशजीले। ल अमृतजी, ल धेरै साथीले साहचर्यको नियम, यो गल्ती नगरिकन सिधै सिक्ने, गल्ती नगरिकन सिक्दै जाने, राम्रो व्यवहार मात्रै सिक्दै जाने व्यवहार, सहचार्यको व्यवहार। ल धेरै साथीको मिलो है। ल राम्रो सुरुवात छ आज। प्रविधिको आदान प्रदान गर्ने कार्य शिक्षाको कुन कुन कुरा हुन जरुरी छ, कुन कार्य अन्तर्गत पर्छ प्रविधिको आदान प्रदान? प्रविधिको आदान प्रदान भन्दा बित्तिकै कुन कार्य होला यो शिक्षाको? ल हेर्नुहोस् है, प्रविधिको आदान प्रदान भन्दा बित्तिकै हामीले केमा जान पर्छ? सबै चाहिँ विश्व बन्धुत्वको भावना, सूचना प्रविधिको आदान प्रदान, संस्कृतिको आदान प्रदान अनि मानवीय बौद्धिक क्षमताको आदान प्रदान, यस्ता सबै भयो भने हामी सिधै के हो, सिधै चाहिँ नि अन्तर्राष्ट्रिय कार्य हो। यो अस्ति शिक्षाका कार्य पढ्दा अन्तर्राष्ट्रिय कार्यमा सिधै पढेको प्रश्न होइन। बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्, के के प्रभाव पार्छ? क्षमता, उत्प्रेरणा, अभ्यास, पुरस्कार, व्यक्तिको क्षमता, घर परिवार, सिनेमा हल, उत्प्रेरणा व्यक्तिको क्षमता, पाठ्यपुस्तक, उत्प्रेरणा अभ्यास, पाठ्यपुस्तक। के होला सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू? अब यहाँ चाहिँ सिनेमा हल अनि परिवार प्रभाव पार्ने प्रमुख भनेको छ फेरि प्रश्नले। प्रभाव त यिनी सबैले पार्छन् होला, तर प्रमुख तत्त्व भनेको उसको सबभन्दा पहिला क्षमतै छैन भने कसरी हुने, उत्प्रेरणा हुन पर्यो, अभ्यास हुन पर्यो, पुरस्कार। यो चाहिँ क 100%। ल धेरै साथीहरूको चाहिँ मिल्यो भन्नुभएको छ। ल धेरै साथीहरूले चाहिँ मिलाउन सफल हुनुभएको छ। मानव अधिकार सम्बन्धी घोषणापत्र 1948, बालबालिकाहरूको लागि प्रदान गरिने शिक्षाको स्वरूप छनौट गर्ने अधिकार कसलाई प्रदान गरेको छ? मानव अधिकारमा बालबालिकाले चाहिँ यो शिक्षा रोज्न पाउने अधिकार, बालबालिकाले पढाउने शिक्षा रोज्न पाउने अधिकार कसलाई हुन्छ भनेको। अब बालबालिकाले प्रदान गरिने, ल हेर्नुहोस् है, तपाईँहरूले चाहिँ गेसिङ गर्दा कस्तो मिलाउनु पर्छ भने, जस्तै बालबालिकाले पढ्ने हो, तपाईँका छोराछोरीले पढ्ने हो, तपाईँका छोराछोरीले पढ्दाखेरि तपाईँका छोराछोरीले पढ्ने विषय रोज्न कला छ भन्दा शिक्षाविदले रोज्ने कुरो भएन, समाजले चाहिँ रोजेको हुने कुरो भएन। अब दुईटा अप्सन यसरी जानुपर्छ के तपाईँ चाहिँ। अब पहिलो अप्सन भनेको बालबालिका स्वयंलाई, दोस्रो अभिभावकलाई। अब कला होला, अब 50-50 चान्समा यहाँ सिधै यो मानव अधिकारले बच्चा बच्ची सानै हुन्छन्, बा आमाले भने बमोजिम पढाउनु पर्छ भनेर गेस गर्नुभयो भने पनि मिल्छ है। सबैका लागि शिक्षाको मुख्य लक्ष्य के हो? सबैका लागि शिक्षा तीनवटा चाहिँ उद्देश्य बनाएर सबैका लागि शिक्षा, सबैका लागि शिक्षा विश्वव्यापी रूपमा चाहिँ नि यो के जोमटिन घोषणा हुँदाखेरि के भनेको थियो? सबैलाई प्राथमिक विद्यालय तहका सबैलाई प्राथमिक शिक्षा दिने उद्देश्य साथ चाहिँ यो स्थापना भएको भनेपछि सिधै त्यति मात्रै बुझ्दा बित्तिकै तपाईँले यो सबैका लागि शिक्षाले प्राथमिक तहलाई जोड दिएको थियो, प्राथमिक शिक्षाबाट बाहिर भएका व्यक्तिहरूलाई जोड दिएको थियो। भनेपछि अब यहाँ सिधै माध्यमिक न्यायपूर्ण सुगम, सबैलाई गुणस्तरयुक्त प्राथमिक शिक्षा, सबैलाई गुणस्तरयुक्त प्राथमिक शिक्षा। ल 100%। 5 नम्बरको अभिभावकलाई मानव अधिकारले छोराछोरीलाई पढाउने अधिकार विषय रोज्ने चाहिँ अभिभावकलाई थियो भन्ने कुरा गरेका थियो है। ल 7मा जाउँ। तलका मध्ये विशेष शिक्षाले कसको शिक्षालाई सम्बोधन गर्दैन? विशेष शिक्षाले नगर्ने होइन। आज जानेको भएरै होला तपाईँहरू चाहिँ क्वेसन त ठिकै ठिकै हुन्।
त्यति सजिलै पनि होइन, अझै आउँदैछन्, नआत्तिनुहोस् है, महत्त्वपूर्ण क्वेसन आउँदैछन्। विशेष शिक्षा भन्दा बित्तिकै एकै प्रकृतिको, विशेष भन्दा एउटै प्रकृतिको अपाङ्गहरूलाई राखेर दिइन्छ भने त्यो विशेष भयो। अन्धालाई मात्रै पढाइन्छ भने विशेष, बहिरालाई मात्रै पढाइन्छ भने विशेष, सुस्त मनस्थितिकालाई मात्रै पढाइन्छ भने विशेष। अब यहाँ कुन पर्दैन? सडक बालबालिका त परेन नि, सडक बालबालिका मात्रै छुट्टै राखेर पढाउने होइन, यो चाहिँ समावेशी मान्यता अनुसार पढाउने हो। एकदम मिठो प्रश्न छ है। पाठ्यक्रम प्रबोधीकरणको मुख्य उद्देश्य के हो? पाठ्यक्रम प्रबोधीकरण किन गरिन्छ? यसको उद्देश्य के हो? पाठ्यक्रम प्रबोधीकरणको मुख्य उद्देश्य पाठ्यक्रमको मूल्याङ्कन गर्ने, नयाँ पाठ्यक्रम लेख्न छलफल गराउने, नयाँ पाठ्यक्रमको परिचय गराउने, आवश्यकताको पहिचान गर्ने। ल हेर्नुहोस् त, प्रबोधीकरण भनेको अब पाठ्यक्रम प्रबोधीकरण नयाँ यो कहिले दिन्छ? जब नयाँ पाठ्यक्रम आउँछ, हामीले यस्तो पाठ्यक्रम ल्याइयो लहेर यसमा चाहिँ यति घन्टा पढाउन पर्छ, यति पाठ्य घन्टा हो, यसरी मूल्याङ्कन गर्ने हो, यो खालको पाठ्यक्रम छ, हप्तामा यति दिन पढाउने हो भनेर भन्ने कुरा नै प्रबोधीकरण हो। अब अप्सन खोज्नुहोस्। ल, प्रबोधीकरण भनेको के रहेछ? नयाँ पाठ्यक्रम आएपछि हाम्रो चाहिँ यस्तो पाठ्यक्रम लागू, यो नयाँ आएपछि मात्रै हुन्छ पहिलो वर्ष, सधैँ हुन्न यो प्रबोधीकरण। जब पाठ्यक्रम परिवर्तन हुन्छ नि तब शिक्षकहरूलाई बोलाएर सबैलाई चाहिँ नि तालिम दिइन्छ के, एक दिन प्रबोधीकरण, एक दिन, दुई दिन, तिन दिन, अब समय अनुसार प्रबोधीकरण गरिन्छ के। ल हामीले पाठ्यक्रम ल्याइयो, यसरी चाहिँ मूल्याङ्कन गर्नु होला, यो परिचय गर्नु होला भनेपछि त सिधै यो पाठ्यक्रम ल्याएको हल्ला गर्ने रहेछ होइन, परिचय गरिदिने। त्यसैका लागि यो प्रबोधीकरण गरिँदो रहेछ। अब त सम्झिनुहुन्छ नि, अब प्रबोधीकरण भनेपछि अनि लेख्न छलफल गराउने होइन, नयाँ पाठ्यक्रमको जानकारी दिने हो कि। प्रबोधीकरण भनेको नयाँ पाठ्यक्रमको जानकारी दिने हो। ल, सबैका लागि शिक्षाको मुख्य लक्ष्य के हो? सबैलाई गुणस्तरीय प्राथमिक शिक्षा हो। यो चाहिँ रिपिट भएछ है। वैदिक कालमा वेदको अध्ययन पछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? दुईवटा हुन्छ, एउटा गृह प्रवेश गर्ने अनि एउटा सन्यास लिने। वेदको अध्ययन गरेर सन्यास लिने महिलालाई के भनिन्थ्यो? दोहोरियो, अर्को चाहिँ आयो, ठिक छ। ल, दुईटा मात्रै, एउटा चाहिँ गृह प्रवेश गर्नेलाई के भनिन्छ, एउटा चाहिँ सन्यास लिने, पढ्नै छोड्ने। अब वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिला, जसले यो गृह प्रवेश गर्छ भने त्यसलाई सदोवधु होइन, सदोवधु भनिन्छ, गृह प्रवेश गर्छ नि। हामीलाई चाहिँ यहाँ सन्यास लिन्छ भने त्यसलाई ब्रह्मवादिनी। अब चाहिँ नि ब्रह्मवादिनी, सन्यास लिने भनेको ब्रह्मवादिनी। अब ल हेर्नुहोस्, एकदम व्यवहारिक प्रश्न छ, ठ्याक्कै उत्तर मिलाउनुहोस्। प्राविधिक शिक्षालाई बढी व्यवहारिक र कार्यदक्षतायुक्त बनाउन, टेक्निकल, हामीले चाहिँ टेक्निकल विषय पढ्ने भन्छौँ नि, यसलाई चाहिँ बढी व्यवहारिक र कार्यदक्षतायुक्त बनाउन के गर्नु पर्ला? प्राविधिक, एकदम व्यवहारिक प्रश्न है। प्राविधिक शिक्षालाई बढी व्यवहारिक र कार्यदक्षतायुक्त बनाउन के गर्न पर्ला? अब यो प्राविधिक शिक्षालाई बढी व्यवहारिक बनाउने हो। ल, त्यो पढेपछि त्यसले चाहिँ प्राविधिक शिक्षा पढेपछि त्यसले व्यवहारमा लागू गर्न के गर्न पर्छ? पढेको शिक्षालाई व्यवहारमा लागू गर्न के गर्न पर्छ? तपाईँले डिग्री पास गरेपछि ल मानौँ तपाईँलाई के चाहिन्छ? जब चाहिँ नि त्यसले काम पायो नि तब व्यवहारिक। हाम्रो चाहिँ यो साधारण पढेकालाई व्यवहारिक भएन, व्यवहारिक भएन, यो चाहिँ व्यवहारिक शिक्षा भएन भनिन्छ। किन? पढेर पनि काम नपाएर विदेशतिर जान परेपछि व्यवहारिक भएन हो। प्राविधिक शिक्षालाई व्यवहारिक बनाउन त पहिला चाहिँ रोजगारी चाहियो नि। पढेपछि फ्याट चाहिँ नि मास्टर डिग्री पढेपछि फ्याट चाहिँ नि जागिर पाउनु हो भने बल्ल तपाईँ व्यवहारिक हुनुभयो, नत्र के को व्यवहारिक? काम पाइए होइन, बेरोजगार बस्न परेछ, अर्ध बेरोजगारीमा बस्न परेछ, अथवा योग्यता अनुसारको काम पाइएन भने त व्यवहारिक मान्न सकेन नि त। जीवनमा उपयोगी त यस्तो छ नि, प्राविधिक शिक्षा पढेका कुरा सबै उपयोगी, व्यवहारिक बनाउने हो। व्यवहारिक र यी कार्य दक्षता, काम गर्न सक्ने बनाउन, यहाँ प्रश्नले उत्तर दिएछ कि काम गर्न सक्ने बनाउने, कार्य दक्षता, काम गर्न सक्ने बनाउन के गर्न पर्छ? पहिला काम चाहियो नि त, काम गर्न सक्ने र व्यवहारिक बनाउन। खुल्ला विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको जिम्मेवारी कसको हुन्छ? ल हेर्नुहोस् त, खुल्ला विद्यालय सञ्चालन गर्दाखेरि, खुल्ला विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको जिम्मेवारी, खुल्ला विद्यालयको यहाँ आन्तरिक मूल्याङ्कन प्र्याक्टिकल हो, यो त बुझ्नुभयो नि पहिला। आन्तरिक मूल्याङ्कन भने प्र्याक्टिकल हो। अब प्र्याक्टिकल कसले गर्छ? त्यही विषयगत शिक्षकले गर्छ, यी विषयगत सहजकर्ता।
ल हेर्नुहोस् त, प्र्याक्टिकल हो, आन्तरिक मूल्याङ्कन भने तपाईँ प्र्याक्टिकल हो, प्र्याक्टिकल कसले गर्छ? जो विषयगत सहजकर्ता छ उसैले गर्छ। साक्षरताको दृष्टिकोणले नेपालको कुन कुन जनसङ्ख्या समूह सबैभन्दा पछाडि छ? साक्षरतामा हेर्ने हो भने यहाँ मध्येको कुन समूह? यो चाहिँ सिधै अब यसमा त यसो अनुसन्धान गरे पनि मुस्लिम त्यसै चाहिँ थोरै छ होइन, त्यसैमाथि पनि अब पक्कै पनि थोरै छ। ल ओके, ब्याक टु ब्याक मिलाउनु पर्छ। ल ठिक छ, यो चाहिँ धेरै साथीहरूले मिलाउनु भयो। ए हो, यस्ता प्रश्न नजाने पनि अलिकति गेसिङ गर्दै मिल्ने भनेको यस्ता प्रश्न हुन् कि। ल यो पनि एकदम सजिलो प्रश्न। प्राथमिक तहको पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? प्राथमिक तहको मातृभाषामा चाहिँ पाठ्यपुस्तक तयार पार्ने जिम्मा मातृभाषामा पाविके पाठ्यपुस्तकको जिम्मेवारी, पाठ्यक्रम, शिक्षक निर्देशिका, सन्दर्भ सामग्रीहरूको जिम्मा भनेको यसैको छ। त्यसकारण पाविके पाठ्यक्रम विकास केन्द्र नै हो। एकदम गुड। ल शिक्षाको सामाजिक उद्देश्यमा तलका मध्ये कुन पर्दैन? बागमती, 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 यसमा नो डाउट होइन। एक नर्स तपाईँको बागमती। ल ल त्रिभुवन विश्वविद्यालय एक वर्ष बीएड र दूर शिक्षा सर्वप्रथम कुन कुन विषयमा सञ्चालन गरेको थियो? एक वर्ष बीएड र दूर शिक्षा कार्यक्रम कुन विषयमा सञ्चालन गर्यो टियुले? कुन विषयमा हो? एक वर्ष बीएड कार्यक्रम अनि दूर शिक्षाको माध्यमबाट पूर्व बाल्यावस्था। एकदमै एकदम ठिक भन्नुभएको छ। ल डन। पूर्व बाल्यावस्था शैक्षिक प्रशासन सुपरिवेक्षण, यो चाहिँ पूर्व बाल्यावस्था शिक्षामा। ल प्रश्न नम्बर 21 तर्फ जाऊँ। नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्छ? निरीक्षक नेतृत्व गर्ने सिप कुन होला निरीक्षकको? ल हेर्नुहोस् है, नेतृत्व गर्ने चाहिँ आफूले चाहिँ निरीक्षक हो, तपाईँ सुपरभाइजर हो भने नेतृत्व गर्दै जान पर्यो। नेतृत्व गर्ने, लिडरसिप गर्ने कुन सिप हो? सुपरिवेक्षकको कामै सुपरिवेक्षण गर्ने हो भने उसले सुपरिवेक्षण गर्नलाई के हुन पर्छ? उसमा क्षमता हुन पर्छ। सुपरिवेक्षकको मेन पेसै उसको सुपरिवेक्षक हो भनेपछि त उसमा चाहिँ पेसाले त के गर्छ? अरूलाई लिड गर्ने, सुपरिवेक्षण गर्ने, अरूलाई भन्ने, यो चाहिँ क्षमता चाहियो नि त। नेतृत्व भन्दा बित्तिकै यो पेसागत भयो है, सिधै पेसागत गुण भयो यो त। यो चाहिँ निरीक्षकको कामै के हो त भन्दाखेरि अरूलाई हेर्ने, अरूलाई नेतृत्व गर्ने हो नि त। उसको पेसै अन्तर्गत यही पऱ्यो क्या सिधै। प्रसिद्ध दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएका थिए? दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएको थिए? यक्ष मल्लले। एकदमै राइट भन्नुभएको छ, यक्ष मल्लले बनाउन लगाएका थिए। यक्ष मल्लले बनाएको मन्दिर दत्तात्रेयको मन्दिर। ल हेर्नुहोस्, विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना। ल हेर्नुहोस् त धनेश्वरजी, फेरि सोध्नुहोस् त, प्रश्नले आफैले उत्तर भन्दैछ। विद्यालय भनेको एउटा क्षेत्र हो नि त, एउटा चाहिँ नि पुरै समष्टिगत नभएर एउटा चाहिँ क्षेत्र हो, विद्यालय एक क्षेत्र हो। त्यसकारण विद्यालय क्षेत्रको ऊ पनि एउटा क्षेत्रको सुधार गर्न बनाइएको, पुरै ए टु जेड होइन नि त। विद्यालय तपाईँ एउटा क्षेत्र हो नि त। नेपालको सर्लक्क स्वास्थ्य क्षेत्र अलग छ, यातायात क्षेत्र भयो, विद्यालय क्षेत्र, कृषि क्षेत्र अलग अलग छ नि। हो, त्यही विद्यालय क्षेत्रको मात्रै चाहिँ नि समष्टिगत भने त देशको पुरै क्षेत्रको, पुरै देशको भएको भए बल्ल समष्टिगत हुन्थ्यो। विषयगत भनेको त क्षेत्र भनेको विषय होइन नि त, एउटा विषय होइन नि। हो, अब क्षेत्र भन्दा बित्तिकै यो क्षेत्रगतै योजना अन्तर्गत पर्यो। ल, विद्यालय निरीक्षकको मुख्य उद्देश्य के हो? निरीक्षकले मुख्य उद्देश्य के बोकेको हुन्छ? मेन उद्देश्य भनेको निरीक्षक राख्नु पनि शिक्षण सिकाइमा सुधार ल्याउनलाई। चाहे निरीक्षक राखोस्, शिक्षकहरू राखोस्, मूल्याङ्कन गरोस्, जेसुकै गरे पनि पढाउने र यसमा सुधार गर्नको लागि हो नि त। शिक्षा जीवन हो, जीवनको तयारी होइन। शिक्षा जीवन हो, जीवनको तयारी होइन। जोन डिबे, सिधै जोन डिबे।